त्यही धरहराकै पार्किङको विषयलाई लिएर अहिलेको सरकार ढल्छ कि भन्ने हो?
ढल्छ होइन, ढलिन्छ सर, किनभने 3 करोड जनताभन्दा ठुलो कोही पनि छैन। यो कुरा चाहिँ सबैले विचार गर्नुहोस्। र निःशुल्क किन हामी नेपाली जनताले कुनै सुख सुविधा यो उपयोग गर्नै नपाउने हो? नेपालको सबै यही नेताहरूको मात्रै हो, सम्पत्ति हो। नेपाल भने नेताहरूको मात्रै हो, हामी जनताको होइन। जब जनता छन्, नेता छन्, जनता उक्लिनु पर्यो भने नेता छैनन्। यो कुरा सबैले बुझ्दा हुन्छ सर।
त्यसै कुरा गर्ने हो भने त यदि पार्किङ शुल्क हरेक शुल्क नउठाउने हो भने सरकार कसरी चल्छ, कसरी सरकार थाम्ने त?
सर त्यही एउटा पार्किङ, त्यो धरहराको पार्किङले मात्रै सरकार चलेको छ र हामीले त राजस्व तिरिरहेछौँ त, हरेक कामको घर हुँदा हुँदै आफू बसेको घरको शुद्ध ट्याक्स तिरिरहेछौँ। यसरी चलिरहेको छ नि। उहाँहरू मजाले हाम्रो रगत पसिनाको ट्याक्सको कमाइमा मस्ती गर्नु भएको छ, लुट्नु भएको छ, अझ पनि नपुगेर एउटा धरहरा जस्तो धरहरामा निःशुल्क गरिदिएको बालेनजीले त्यसमा पनि आँखा लाइन्छ भने यसको विरोध चाहिँ अब हुन्छ सर।
अब विरोध हुन्छ भन्दै गर्दा कतिपयले तपाईँहरू जस्ता व्यक्ति।